नृत्य तथा मोडलिङ क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल नृत्याङ्गना तथा मोडल नारायणी खत्रीलाई सम्मान गरिएको छ। माण्डवी गाउँपालिका वडा नम्बर 1 तल्लो सिमलचौर निवासी खत्रीलाई वडा कार्यालयले आइतबार सम्मान गरेको माण्डवी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बामबहादुर बुढा मगरले जानकारी दिएका छन्। वडाभित्रमा कला गलालाई सम्मान र हौसला प्रदानका लागि नगद र सम्मान पत्रले सम्मान गरिएको अध्यक्ष बुढा मगरले बताएका छन्। प्युठान जन्मघर भई काठमाडौँलाई कर्मथलो बनाएकी खत्री पछिल्लो समय मोडल क्षेत्र तथा महोत्सवका कार्यक्रममा व्यस्त छिन्। साङ्गीतिक क्षेत्रमा जमेकी खत्रीको केही समय अगाडि रिलिज भएको करिमै गीतलाई 29 लाख भन्दा बढी दर्शकहरूले रुचाएका छन्।
यसरी राष्ट्रिय स्तरमा चिनिएको चेली अथवा जोसुकै व्यक्तित्व मैले भेट भएको थिएन, तर मैले उहाँको भिडियो चाहिँ मैले पटक पटक चाहिँ फर्काएर हेरेँ कि मैले धेरै पटक भिडियो हेरेँ। अनि अरू भिडियो हेर्ने बेला चाहिँ अलिकति चुलबुली टाइपको जस्तो अलिकति कस्तो कस्तो हुन्छ त्यो। र उहाँको भिडियो हेर्ने बेला हामी वनमा वनपाता गएको बेला चाहिँ हामीले चाहिँ मेरो बुवा आमाहरूले, हाम्रो अहिले यहाँको अग्रजहरूले पनि गाउने गीत जस्तो करिमैले लामो स्वरमा गाउने करिमैले भन्ने गीतलाई होइन, घाँस दाउरा मेलापाता जाने बेला गाउने गीत कति मिठो तरिकाले गाएको पनि, त्यसमा त्यो अभिनय हेर्ने बेला फेरि त्यसको चाहिँ त्यो पलसा जो राष्ट्रिय स्तरमा जुन चर्चित कलाकारसँग उहाँको एउटा मोडालिटी, उहाँको मोडल मैले हेर्दाखेरि म धेरै प्रभावित भएँ। अनि मैले चाहिँ सोचेँ वास्तवमा चाहिँ यो घाँस दाउरा मेलापाता वनपाखा जाने बेला मेरो अग्रजहरूले, मेरो बुवा आमाहरूले गाएको गीत जस्तै यस्तो तरिकाले चाहिँ मिठास तरिकाले चाहिँ एउटा मोडेलमा चाहिँ प्रस्तुत चाहिँ उहाँले देखाएको मैले हेरेँ। हेर्दाखेरि मैले वास्तवमा उहाँ हाम्रो चाहिँ यो चेलीलाई हामीले उहाँ आफ्नै ढङ्गको सङ्घर्ष छ, आफूले आफ्नो सङ्घर्ष उहाँले गरिराख्नु भएको छ। हामीले हेर्ने बेला यो कलाकार भन्ने बेला कस्तो भन्नुहुन्छ भने म उहाँ सरकारको तर्फबाट चाहिँ उहाँलाई हौसला किन नदिने त, मैले आफ्नो सङ्घर्षबाट यति अगाडि जाने मान्छेलाई मैले सानो चाहिँ सुरुवात मबाट कलाकारलाई हौसला किन नदिने त भन्ने प्रश्न मसँग जाग्यो र उहाँलाई मैले एउटा म्यासेज छोडेको थिएँ, बहिनी चाहिँ तपाईँको टाइम छ कि छैन, तपाईँलाई चाहिँ सम्मान मात्रै गर्न खोजेको छु मैले, यति गरेको थिएँ। र छोटो भनाइ र छोटो चाहिँ मेरो भनाइ र मेरो वचनलाई चाहिँ नकाट्ने नगराएर उहाँले चाहिँ हुन्छ दाइ भनेर स्वाट्टै स्वीकार र उहाँ एकदम बिजी देख्छु मैले, बिजी हुनुहुन्छ अहिले चाहिँ कलाकार क्षेत्रमा धेरै बिजी देख्छु उहाँ, तर बिजी समयको बावजुद पनि आफ्नो समाजलाई, आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई माया गरेर यो ढङ्गले चाहिँ जो छोटो चाहिँ एउटा आवाजलाई पनि सुन्दैन वडा सरकारको निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा मेरो प्यारो प्यारी बहिनी र यहाँ नेपालको चेली, यो समाजको चेली नारायणी चाहिँजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।